दर्शकवृन्द नमस्कार। एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आइतबार बिहान दायाँ बायाँ उपराष्ट्रपति जेडी भान्स, विदेश मन्त्री मार्को रुबियो र रक्षा मन्त्री पिट हेगसेथको आडमा व्हाइट हाउसमा उभिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने अब शान्तिको समय हो। इरानको आणविक स्थलहरूमा आक्रमणपछि राष्ट्रका नाममा सम्बोधन गर्दै यी शब्द बोल्दै गर्दा उनले सँगै चेतावनी पनि समेत दिन भ्याए। अब इरानले शान्तिको बाटो रोज्नुपर्छ। यदि उनीहरूले त्यसो गरेनन् भने भविष्यका आक्रमणहरू अझ ठुला र सजिलो हुनेछन्। उनले थपे, या त अब शान्ति हुनेछ, नत्र इरानले विगत 8 दिनमा देखेको भन्दा धेरै ठुलो त्रासदीको सामना गर्नेछ। जहाँ उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहू र इजरायली सेनालाई धन्यवाद दिएका छन्।
I also want to congratulate the chairman of the Joint Chiefs of Staff, General Dan Razin Caine, spectacular general, and all of the brilliant military minds involved in this attack. With all of that being said, this cannot continue. There will be either peace or there will be tragedy for Iran far greater than we have witnessed over the last 8 days. Remember, there are many targets left. Tonight's was the most difficult of them all, by far, and perhaps the most lethal. But if peace does not come quickly, we will go after those other targets with precision, speed, and skill.
यसलाई कतिपयले ट्रम्पले खेलेको जुवाकै संज्ञा दिएका छन् भने शान्ति निर्माता हुने बाचा गर्दै गत जनवरीमा व्हाइट हाउस फर्केका ट्रम्पको चुनावी बाचामै प्रश्न उठेको छ। अर्थात् मध्यपूर्वमा शान्ति कायम गर्ने सपनाभन्दा धेरै टाढा रहेका ट्रम्प अब अझै ठूलो सम्भावित युद्धको सङ्घारमा रहेको क्षेत्रको नेतृत्व गरिरहेका छन्। अहिले उनी त्यो लडाईँमा सक्रिय भएका छन्, अर्थात् अमेरिका त्यो लडाईँमा सक्रिय छ, त्यसमा सहभागी हुन पुगेको छ, जसले अमेरिका मध्यपूर्वमा सम्भावित विनाशकारी युद्धमा फस्ने जोखिम बढाएको छ। अब धेरै कुरा इरानले आफ्नो परमाणु कार्यक्रमको मुटु मानिने फोर्दो सहितका आफ्ना 3 केन्द्रमा भएका हमलाको प्रतिक्रिया कसरी दिनेछ त्यसमा निर्भर रहनेछ। किनभने इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले यसअघि नै अमेरिकी आक्रमण भए त्यसको बदला लिने चेतावनी दिएका थिए। त्यस्तै यसै साताको सुरुमा बिना शर्त आत्मसमर्पण गर्न भन्दै दिएको ट्रम्पको अभिव्यक्ति जुन थियो त्यसले राष्ट्रपतिलाई यस्तो स्थितिमा पुर्याएको छ जहाँबाट उनलाई पछि हट्न गाह्रो हुनेछ। अर्थात् अब अमेरिका र इरान दुवै पछि हट्ने अवस्था नरहँदा यदि इरानले बदला लियो भने अमेरिकी पक्षले प्रतिक्रिया दिन बाध्य हुनेछ र त्यो महसुस गर्न सक्छ, जसले अब इरान इजरायल युद्ध कसरी अघि बढ्ला। फोर्दोमा तहस नहस गर्न नसके के हुन्छ? यदि इरानले बदला लियो भने उसँग भएका विकल्पहरू के के हुन्? के इजरायल र अमेरिका आफै खाल्डामा परेका हुन्? रुस जस्ता शक्ति राष्ट्रको भूमिका के रहन्छ? चीन जस्ता शक्ति राष्ट्रको भूमिका के रहन्छ? र अमेरिका, इजरायल र इरानका दोष र लाभहरू के के हुन्? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, अमेरिकीका आक्रमणले इरानमा पारेको क्षतिको विषयबाटै कार्यक्रम अघि बढाउँ। अहिले अमेरिकाले इरानको 3वटा परमाणु क्षेत्रमा आक्रमण गरेको हो। यसमा फोर्दो, नतान्ज र इस्फहान रहेका छन्। आक्रमण भएको मध्ये फोर्दो सबैभन्दा महत्त्वपूर्ण हो भने यो युरेनियम सम्वर्धन गर्ने बङ्कर बेलायत र फ्रान्स जोड्ने च्यानल टनेलभन्दा पनि गहिरो मानिन्छ। यही कारणले यसलाई नष्ट गर्न सक्ने क्षमता भएको GBU 57 massive ordnance detonator MOP नामक बममा मात्र छ भने त्यो बम र बस्टर बम अमेरिकासँग मात्र छ। त्यो बङ्कर बस्टर बम चाहिँ अमेरिकासँग मात्र छ। विशेषज्ञहरूका अनुसार यो बमको तौल 13,000 किलोग्राम छ र यो विस्फोट हुनुअघि करिब 18 मिटर अर्थात् 60 फिटसम्मको कङ्क्रिट वा 61 मिटर अर्थात् 200 फिट गहिराईसम्मको माटो र ढुङ्गो माटोसहितको भूसतहमा पुग्न सक्छ। यद्यपि फोर्दो केन्द्रका सुरुङको अत्याधिक गहिराईले गर्दाखेरि एमओपीको प्रयोग पूर्ण रूपमा सफल हुने ग्यारेन्टी भने छैन। तर गैर परमाणु बममध्ये फोर्दोलाई नष्ट गर्न वा त्यसको नजिक पुग्न सक्ने एकमात्र विकल्प भएका कारण इजरायलले यो बमका लागि अमेरिकालाई आग्रह गर्दै आएको थियो। आइतबारको आक्रमणबाट त्यो सबै ध्वस्त भएको ट्रम्पले बताएका छन्। यता इरानले आणविक केन्द्रमा आक्रमण भएको स्वीकारे पनि क्षतिबारे विस्तृत विवरण आइसकेको छैन।
बरु इरानको आणविक ऊर्जा सम्बन्धी निकायले तीनवटा परमाणु केन्द्रहरूमा बम विस्फोट गर्नु अन्तर्राष्ट्रिय कानुनको बर्बर उल्लङ्घन भएको बताएका छन्। इरानका विदेश मन्त्रीले यो आक्रमणले अन्ततः यी परिणामहरू जुन निम्त्याउनेछन् जो चाहिँ एकदमै घातक हुनेछन् भनेर अमेरिकालाई चेतावनी दिएका छन्। त्यस्तै हुथी विद्रोहीले इरानको परमाणु क्षेत्रमा अमेरिकाले गरेको आक्रमणमा आपत्ति जनाएको अवस्था छ। हुथीका नेता मोहम्मद अल फराले अमेरिकी बमबारीले युद्धको अन्त्य नभई सुरुवात भएको बताएका छन्। उनले अब हिट एन्ड रनको समय आइसकेको चेतावनी दिएका छन्। यसले इरान कसरी अघि बढ्छ चासोपूर्ण भन्दा अमेरिका आक्रमणपछि पनि इजरायलमा भने क्षेपणास्त्र आक्रमण गरिसकेको छ। अमेरिकाले जुन आक्रमण इरानमा गर्यो त्यसपछि इरानले इजरायलमा क्षेपणास्त्र आक्रमण गरिसकेको अवस्था छ। त्यस्तै इरानी विदेश मन्त्री अब्बास अराघचीले अमेरिकाले सीमा नागेको भन्दै त्यसको जवाब दिने बताएका छन्। अर्थात् इरान पूर्ण रूपमा लड्ने मुडमै देखिएको छ।
मध्यपूर्वको जुन एउटा स्रोत साधन, तेल, ग्यास हैन, खनिजहरू जुन एउटा प्रचुर मात्रामा छ र त्यहाँ देशहरू शक्तिशाली भएर आयो भने उनीहरू आफ्नो स्रोतहरू माथिको आफ्नो अधिकार, आफ्नो सार्वभौमिकता उनीहरूले प्रयोग गर्छन्। त्यस्तो भयो भने अब हिजोका जुन एउटा कलोनियल पावरहरूले त्यो स्रोतहरूको प्रयोग गर्न पाउँदैनन्। अमेरिकाको पनि त्यसमा इन्ट्रेस्ट छ, युरोपियन कन्ट्रीहरूको पनि त्यसमा इन्ट्रेस्ट छ। त्यसले गर्दा त्यहाँ कुनै पनि कन्ट्रीहरूलाई सशक्त र शक्तिशाली हुन दिएका छैनन् नि त। अब हामीले हेरौँ न, 2002-3तिर, 2002मै हो, त्यति बेला चाहिँ नेतान्याहुले के भन्यो भने सद्दाम हुसेनलाई यदि मारिदिने हो भने त्यो क्षेत्रमा प्रजातान्त्रिक परिवर्तनको लहर आउँछ भने अमेरिकाले कन्भिन्स गर्यो।
भने
गरेर त्यहाँ चाहिँ इराक विरुद्धको अब डेजर्ट स्टोर्म भन्ने कारबाही सुरु गर्यो र त्यो कारबाहीमा अब सद्दाम हुसेन मारिए होइन, र उनले त्यहाँ चाहिँ नरसंहारकारी हतियार राखेका छन्, त्यसले गर्दा रेजिम चेन्ज हुनै गर्नै पर्छ भनेर त्यति बेला अब अमेरिकाको विदेश मन्त्रीले त्यो कुरो भनेको थियो र पछाडि त्यो भेटिएन, त्यो प्रमाणित पनि भएन, त्यसको एकाउन्टेबिलिटी अमेरिकाले प्रुभ पनि गर्नु परेन कि।
पर्छ भनियो, तर भेटिएन पछि त भएन।
लिबिया थियो, लिबियालाई पनि त्यस्तै गरी चाहिँ उनीहरूले एउटा नरसंहारकारी आतङ्कवादलाई चाहिँ प्रोत्साहन गर्ने देश भनेर त्यसरी रेजिम चेन्ज गर्ने भनेर अगाडि आए र त्यहाँ पनि रेजिम चेन्ज गरियो।
ओ
अब सत्तामा बसिरहेको राष्ट्रपतिलाई सडकमा घिसारेर मारियो होइन, तर उनीहरूले भने जस्तो त त्यो केही आरोप पुष्टि भएन, त्यो पनि त्यस्तो भयो। अब सिरियामा पनि त्यस्तै भयो। अब सिरियामा बसार अल असादलाई हटाइयो होइन, उसलाई नहटाउन्जेलसम्म चाहिँ सिरियामा कहिले पनि शान्ति हुँदैन, त्यहाँ चाहिँ लोकतन्त्रको स्थापनै हुन सक्दैन र त्यहाँ चाहिँ यो आतङ्कवादलाई चाहिँ प्रोत्साहन र चाहिँ एउटा इन्सेन्टिभ दिने शक्ति रहिरहन्छ भन्ने कुरा थियो।
बसरा हो,
बसार अल असादलाई अब हटाइयो, अपदस्थ गरियो, उनी भागेर रुस गइसकिसकेपछि अब त्यहाँ जुन जब नयाँ सरकार आयो, नयाँ सरकार आइसकेपछि त्यहाँ शान्ति हुन दिएन कि।
अहिलेसम्म अस्थिरता भयो।
अब इजरायलले त्यहाँ सेना पठाएर उनीहरूको कहाँ छन्, कति मिसाइलहरू छन्, त्यो मिसाइलका ती भण्डार साइलोजहरूलाई ध्वस्त गरियो, यहाँसम्म कि हेलिकप्टरहरू र तोपहरू पनि बाँकी राख्न दिएन, सबै ध्वस्त पारेर त्यो देशलाई फेरि सर्भाइभ गर्न नसक्ने बनाएर चाहिँ छोडेको छ। अब यो स्थिति हो। अब त्यस पछाडि अब बाँकी रहेको भनेको इरान हो र इरानलाई पनि त्यसै गरी ध्वस्त बनाइयो भने अरब कन्ट्रीमा कोही पनि च्यालेन्ज गर्ने शक्ति हुन सक्दैन, उदाउन सक्दैन भन्ने मुख्य त्यसको भित्री स्पिरिट चाहिँ अहिलेको जुन किसिमको जुन एउटा युद्ध छ नि, त्यो आक्रमण पछाडिको त्यो एउटा भित्री चुरो कुरा चाहिँ यो हो।
इरान त्यसो भए इरानले के गर्न सक्छ त? अब अहिलेसम्म प्रश्न भयो, इरान चुप बस्ने छैन। मध्यपूर्वका 19वटा देशहरूमा अमेरिकाले राखेको सैन्य शिविरहरू अब निशानामा पर्ने खतरामा छ। त्यसमा Bahrain, Egypt, Iraq, Jordan, Kuwait, Qatar, Saudi Arabia र युनाइटेड अरब इमिरेट्स लगायत पर्छन्। यसबाहेक इरानले स्ट्रेट अफ हर्मुजमा रहेका जल ढुवानी मार्गहरूलाई पनि निशानामा पार्न सक्छ, जसले विश्वव्यापी बजारहरूलाई अस्थिर बनाउने जोखिम रहँदा इरानले अमेरिकालाई सहयोग गरिरहेको ठानेका नजिकका देशहरूको सम्पत्तिलाई लक्षित गर्न सक्छ। यसले इरान इजरायलमा सीमित युद्ध मध्यपूर्वका सम्पूर्ण क्षेत्रमा फैलने जोखिम निम्तने खतरा समेत बढेर गएको छ।
त्यस्तै प्रोक्सी समूहहरूलाई अमेरिका लक्षित गर्ने बाटोमा इरान जान सक्छ भने यसले आतंकवादको खतरामा अमेरिका पर्ने सम्भावना बढ्दैछ। अर्थात् ट्रम्पले इरानमा खेलेको जुवाले अमेरिका र विश्वमा अन्यत्र निम्ताउन सक्ने जोखिम कम आँक्न सक्ने खालका छैनन्। यसको अर्को पाटो मुस्लिम देशहरूको एकताको अवस्था बन्न सक्ने विश्लेषण समेत हुँदै आएको छ, जहाँ टर्की इरानको पक्षमा देखिँदा हमासले इजरायलमाथि गरेको हमलाबाट सुरु भएको यो श्रृङ्खलाले मध्यपूर्वमै उथलपुथल हुन सक्ने सम्भावना छ। यता अमेरिकामै पनि ट्रम्पको कदमको निन्दा भइरहेको छ। यसले अमेरिकालाई मध्यपूर्वमा सम्भावित विनाशकारी युद्धमा फस्ने जोखिममा पार्दा ट्रम्पले चुनाव ताका गरेका बाचा समेत प्रभावित हुनेछन् भने अमेरिकामै उनलाई महाभियोगको चर्चा भइरहेको छ। ट्रम्पलाई नोबेल शान्ति पुरस्कार लिने तीव्र चाहना देखिन्छ, जसका लागि पाकिस्तानले प्रस्ताव नै गर्दा नोबेल पुरस्कारको आशमै ट्रम्पले इरानमाथि हमला नगरेर वार्ताको पहल गरेको कतिपयको अनुमान छ। किनभने रुस युक्रेन युद्ध रोक्ने उनको योजना सफल हुन सकेन भने इरान मामलामा पनि यो सपना पुरा हुन सकेन अबको स्थितिमा। अर्कातर्फ फोर्दोमा इरानले दावी गरे झैँ अमेरिकी बमले पनि क्षति गर्न नसके के हुन्छ अर्को प्रश्न छँदैछ, जहाँ इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीले त उत्तराधिकारी नै तोकेको खबर छ। यसले इरानी तयारी प्रश्न हुँदा यो युद्ध समेत रुस युक्रेनकै अवस्थामा पुग्ने खतरा समेत छ, जसले सबैभन्दा बढी क्षति इजरायल र अमेरिकालाई नै पार्ने विश्लेषण हुँदै आएको छ।
मध्यपूर्वमा पनि उसका धेरै अड्डाहरू छन्, सैनिक अड्डाहरू छन्, ती धेरै भल्नरेबल छन्। अब हामीले सुनेअनुसार उनीहरूसित पर्याप्त बङ्कर पनि छैन ती अड्डाहरूमा, उनीहरू एकदमै खुला ठाउँमा छन्। रेड सी पनि धेरै भल्नरेबल छ।
हो।
रेड सी भनेको त्यो हर्मुजको खाडीबाट चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय सप्लाई चेन चलायमान छ र त्यसलाई अहिले हुती विद्रोहीहरूले पनि धेरै प्रभाव पारिसकेको छ र उनीहरूले बारम्बार त्यो कमर्सियल जहाजहरूलाई प्रहार गरेको हुँदाखेरि अहिले चाहिँ त्यो छोटो बाटो छोडेर उता पुरै अफ्रिकाको फन्को मारेर केप अफ गुड होपको बाटो भएर चाहिँ जानु परेकोले गर्दाखेरि एक त त्यो लागत बढेको छ अनि समय बढेको छ र त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय व्यापारमा धेरै ठुलो अहिले चाहिँ अप्ठ्यारो भइरहेको बेलामा अहिले इरानसित युद्धमा फस्यो भने इरानकै छेउमा भएको त्यो रेड सी भूमध्य सागरका ती उसका युद्धपोतहरूलाई इरानका सोफिस्टिकेटेड मिसाइलहरूले तोड्न सक्ने, डुबाइदिन सक्ने पनि सम्भावना छ।
हो। किन उत्साहित छन् ट्रम्प र नेतन्याहु? यो एङ्गलबाट पनि हेरौँ। यी माथिका सम्भावनाहरूका बीच पनि अमेरिका र इजरायल आत्मविश्वासी देखिनुका केही कारणहरू छन्, जसमा तेलकै कुरा गर्दा पनि स्ट्रेट अफ हर्मुज बन्द भए सबभन्दा धेरै नोक्सानी इरानलाई भरथेक गर्दै आएको चीनले बेहोर्नुपर्छ। चीन इरानी तेलको सबैभन्दा ठुलो ग्राहक हो भने चीनले त्योभन्दा धेरै गुणा बढी तेल साउदी लगायतका अरू देशबाट किनेर सोही रुट प्रयोग गरेर लान्छ। यही कारण यो बन्द नहुने आशमा अमेरिका र इरान हुन सक्छन्। अर्कातर्फ आफूलाई साथ दिन इरान यही अस्त्र प्रयोग गर्ने सम्भावना छ। अर्थात् अहिले चीनले चाहेर पनि अमेरिकालाई रोक्न सक्ने स्थिति छैन, थिएन, किनभने इरानको नजिकै चीनका सेना छैनन् भने अमेरिकाले आणविक भट्टीमा मात्रै प्रहार गर्छु भन्ने सन्देश सुटुक्क इरानलाई पठाएको बताइन्छ। यो अवस्थामा चीनले अमेरिकासँग युद्ध नै सुरु गर्ने कुरो पनि हुन्न। यता रुसबाट पनि सहयोग पाउने अवस्था छैन, किनभने तेलको मूल्यवृद्धि हुँदा रुसलाई फाइदा नै छ भने आफै युद्धमा रहेको र उत्तर कोरियाली सेनाको सहयोगमा युक्रेनसँग लडिरहेको उसले इरानलाई सैन्य सहयोग गर्ने ठाउँ समेत देखिँदैन। त्यस्तै अमेरिका इरानसँगै युद्धमा होमिए युक्रेन कमजोर हुने फाइदा समेत रुसलाई छ। यी सबै कुराले ट्रम्प र नेतन्याहु पेल्न सकिने आशामा देखिन्छन्। अर्थात् अघि मैले भने जुन जुन अस्त्रहरू इरानका छन् ती बलिया नदेखिँदाखेरि ऊमाथि आक्रमण गर्ने दुई देशहरू चाहिँ पेलेरै जान सकिन्छ भन्ने खालको कन्फिडेन्टमा देखिन्छन्।
यस्तो जुन किसिमबाट डिस्ट्रक्सन भइरहेको छ, डिस्ट्रक्सन जुन किसिमबाट दुईटै देश अगाडि बढिरहेका छन्, यो केही दिनसम्म, हप्ता दिन, 10-15 दिन जान सक्छ। किनभने इजरायलसँग त प्लेनहरू पनि छ जसले उसले मिडियर रिफ्युलिङ गरेर उडाएर अहिले टेहरान पनि हानिराखेको छ।
छन्।
त्यो क्षमता इरानमा छैन। फेरि इजरायल त सानो देश छैन, तर एउटा कुरा के गर्नुपर्छ भने इरान पनि सानोतिनो देश होइन, इरान त धेरै शक्तिशाली देश हो। योभन्दा पहिला शाह इरान हुँदाखेरि त मिडल इस्टमा यो सबभन्दा पावरफुल देश हो।
हो हो
यो अहिले पनि इजरायल बाहेक अरू देशसँग अरू देशहरूभन्दा त्यो धेरै शक्तिशाली देश छ।
बुझ्नु भएन? त्यसै भएर त तपाईँको चाइनाले केही एक दुई वर्ष पहिला साउदी अरेबियाको र इरानको सम्झौता गराइदियो नि एक किसिमले, गराएर चाइनाले पनि केही यसको क्रेडिट लियो। अर्को कुरा यिनीहरूमा व्यापार बढेपछि आफूलाई पनि फाइदा होला भन्ने कुरा के कुरा भयो। तर कुरा के बुझ्नुपर्छ भने हामीले यो अब त ठुलो चोट लागिसक्यो इरानलाई पनि, इजरायललाई पनि चोट लागेको छ। तर इजरायलले यही बेला हो हामीले खतम पार्नुपर्ने भन्ने एउटा इजरायल यिनीहरूको जुन न्युक्लियर प्रोग्राम हो त्यसलाई कम्प्लिटली डिस्ट्रोय गर्नुपर्ने यही बेला हो भनेर भनिरहेको छ। त्यो गरिरहेको छ पनि, धेरै मात्रामा सफल भइरहेको छ पनि।
तर यहीँ पनि प्रश्न के छ भने चौतर्फी एक्लिएको इरान मर्दा क्याइ नै कर्ताको अवस्थामा गयो भने नि, त्यस्तै फोर्दोमा तहस नहस गर्न अमेरिका सफल हुने कुनै ग्यारेन्टी समेत छैन। न त इरानी सत्ता परिवर्तनको खेलमा नै अमेरिका छ। यसले आइतबारको आक्रमणमै अमेरिका सीमित भए इजरायलको के हुन्छ, प्रश्न यो पनि छ। यता इरानले पहिलो पटक आफ्नो सबैभन्दा अत्याधुनिक खैबर मिसाइल प्रहार गरेको जनाएको छ। यो मध्यम दूरीको ब्यालिस्टिक मिसाइल हो जसले करिब 2000 किलोमिटरसम्म निशाना प्रहार गर्न सक्छ। करिब 13 मिटर लम्बाइ भएको यो मिसाइलको पेलोड 1500 किलोग्राम छ। यसले शत्रुको हवाई रक्षा प्रणालीलाई समेत असफल पारेर हमला गर्न सक्छ। ठोस इन्धनबाट चल्ने भएकाले यसलाई छिटो र सुरक्षित रूपमा प्रक्षेपण गर्न सकिन्छ र यो मिसाइल वायुमण्डलमा उडिरहेका बेला जुनसुकै बेला दिशा परिवर्तन गर्न सक्षम रहेकाले इजरायलको आइरन डोम जस्ता मिसाइल प्रतिरक्षा प्रणालीबाट समेत बस्न सक्छ। यसले 2 हप्तामै वारपार गरिदिने इजरायली सपना जुन थियो त्यति सहज देखिँदैन। यसको अर्थ खामेनीलाई साइजमा ल्याउनेमै इजरायल सीमित हुने सम्भावना पनि उच्च बन्दै गएको छ।
अब यो किन यस्तो भइरहेछ भने इजरायल त्योले चाहिँ किन यस्तो कडा नीति लिइरहेछ भने उसको हिसाबले, किनभने त्यो टेरोरिजमका चाहिँ जुन चाहिँ उत्पादक जो छ त्यो उत्पादनकर्ताको फ्याक्ट्री एक किसिमले चाहिँ इरानमा छ। इरानले ठाउँ ठाउँमा हिजबुल्ला चाहिँ जस्तो चाहिँ अब लेबनानमा यता ठाउँ ठाउँमा चाहिँ सारालाई चाहिँ ल्याएर सबै ठाउँमा एट्याक गराउने यी गराउने सबै भनेपछि आतङ्कवादीको सृजना गर्ने भने एक किसिमले अन्तर्राष्ट्रिय स्तरमा त्यो सोचाइमा चाहिँ इरान चाहिँ त्यसको फ्याक्ट्री हो।
आतंकवादीहरू
त्यसमा इरानले नै सिद्ध्याउ, इरानका चाहिँ यस्ता चाहिँ कडा कडा नेता त्यो कट्टरवादीहरूलाई सिद्ध्याउनु पर्यो भनेर अब चाहिँ इरानमै खनेर गइरहेछन्। मैले बाहिरको दृष्टिकोणको कुरा मैले बताइरहेको छु, किनभने खनेर चाहिँ बरु चाहिँ यहाँ यिनीहरूलाई सिद्ध्याइदिएपछि यो आतङ्कवादी संसारबाटै हट्छ भनेर चाहिँ यस्तो किसिमको सोच आइरहेछ। भनेपछि अर्को नयाँ सोच के आयो भने अमेरिकनहरू र अरूहरूले पनि के अब सोच्न लाग्यो भने त्यो एउटा यो मुसलमानका जुन नेताहरू छन् उनले गर्दाखेरि आतङ्कवादी पैदा भइरहेछन्, त तिनीहरूले गर्दाखेरि मैले चाहिँ यति लखौँ लखौँ मान्छेलाई किन मार्ने हामीले, त्यसमा बम खसाएर तेहरान खाली गर यता गर भनेपछि लाखौँ मान्छे मर्छन्, बरु त्यो रेजिम नै चेन्ज गर्ने जसले चाहिँ आज अन्तर्राष्ट्रिय अस्थिरता पैदा गरिदियो, आतङ्कवाद पैदा गरिदियो, देशमा चाहिँ हलचल भइसकेको छ, संसारमा हलचल भइरहेछ, बरु रेजिम चेन्ज गरिदिने।
मतलब खोमिनीको
खुमेनीको चाहिँ त्यो कट्टरवादिता हटाएर बरु त्योभन्दा पहिले राजा थिए, राजाको टाइममा त इरान धेरै डेभलप थियो।
त रेजा पहलवी।
रेजा पहलवी, अहिले रेजा पहलवी चाहिँ मोहम्मद रेजा पहलवीका छोरा हुन्, उनको चाहिँ अहिले क्राउन प्रिन्स हुन्, उनको चाहिँ रेजेन्सी छ, त्यो क्राउन प्रिन्सलाई नै ल्याएर बरु चाहिँ त्यही रेजिम राख्यो भने त्यो लिबर्टी थियो, डेमोक्रेसी थियो, फ्रिडम थियो, धेरै माथि थियो इरान, बरु चाहिँ त्यसले नै ल्याएर राख्यो भने मान्छेलाई जनतालाई मार्न पनि भएन, जनता बाँच्छन्, देश प्रोस्पेरिटीमा जान्छ र आतङ्कवादकोमा पनि रोक लाग्छ भनेर अहिले चाहिँ एक किसिमको यो सोचाइ वेस्टमा आइरहेको छ।
हुन त हालसम्म अमेरिकाको खुफिया विभागले इरानले परमाणु हतियार बनाइसकेको कुनै पनि अभिव्यक्ति दिएको छैन। बरु ICAN, सिपरी आर्म्स कन्ट्रोल एसोसिएसन र न्युक्लियर थ्रेट इनिसिएटिभ जस्ता अन्तर्राष्ट्रिय संस्था मध्यपूर्वमा इजरायलसँग भने 90 देखि 300 सम्म अनुमानित परमाणु हतियार हुन सक्ने बताउँछन्। इजरायलले परमाणु अप्रसार सन्धिमा हस्ताक्षर समेत गरेको छैन, त्यसैले उसलाई निगरानी गर्न पनि सकिँदैन। यो कोणबाट हेर्दा त यो आक्रमणको औचित्यमाथि नै प्रश्न उठ्दैछ र लम्बिँदै गएको युद्धले कसैको भलो हुँदैन, यो पनि पक्का हो। तर युगोमा पुगिसकेको यो लडाईँले कुन हद पार गर्ला त? यो प्रश्नको जवाफमा धेरै सैन्य जानकारहरू इरान इजरायल युद्धको 14 दिन कट्नुपर्ने बताउँदै आएका छन्। त्यसपछि मात्रै एउटा दृश्य बाहिर आउनेछ। अवश्य एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छौँ। नमस्कार।